So hello guys, welcome back to my new vlog. त्यसै गरी आज चाहिँ 13 डे च्यालेन्जेसको आज चाहिँ 25 डे। सो सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि ठिकै छु हैन। त्यसै गरी आज चाहिँ म हजुरहरूलाई हाम्रो गाउँको मन्दिर गुप्तेश्वर शिवालय मन्दिर कस्तो छ त भनेर त्यस बारेमा हजुरलाई देखाउन गइरहेको छु हैन। त्यहाँ के कस्तो छ त भन्ने कुराहरू म हजुरहरूलाई बताउँछु हैन। यो चाहिँ हाम्रो रोडबाट टक्कै ग्राउन्ड छ नि त है।
ओ के सुतिरहेको किन डराइस् त नि बाबु, अचानक आइदिएर है।
यहाँ चाहिँ बहिनीहरू होइन टक्क बाहिर हेर्न आएका रहेछन् होइन। अनि म चाहिँ यता जाने है, हाम्रो गुप्तेश्वर शिवालय मन्दिर जाने बाटो चाहिँ यता है, त्यताको रोड चाहिँ उता गाउँतिर जान्छ, यो चाहिँ मन्दिरतिर होइन। देख्न सक्नुहुन्छ हजुरहरूले।
गाइज बाटो त ठिकै थियो है, मैले साधन लिएर आउनु पर्ने हो, तर यति घरको बाटो पनि के साधन लिएर आउने भनेर लिइनँ कि होइन। यहीँ घरनिर नजिकै छ, धेरै टाढो त लाग्दैन है, त्यही 15-20 मिनट, धेरैमा धेरै आधी घन्टा पनि लाग्दैन सर हिँड्दै आउँदा होइन। साधन लिएर पनि बाटो त त्यति नराम्रो त छैन कि, राम्रै छ, कहीँ कहीँ यसो बिग्रेको। डेन्जर थाकियो हाल त। ल गाइज हजुर सिधा आउँदाखेरि है यहाँ बाटो उता मन्दिरतिर जाने नि छ, तर त्यहाँनिर ढुङ्गासम्म हो है, त्यहाँनिरसम्म मात्र हो। यता चाहिँ उता गाउँ जान्छ होइन। यहाँ चाहिँ मोल राख्नुभएको रहेछ है। सन्चो छैन गाइज है, यस्तो हल्का खोकी सोकी लाउने चिसो, राति त सुत्दा त दुइटै नाखे सब टालिन्छ के, सुत्नै अप्ठ्यारो हुन्छ के। ल गाइज यो ठुलो ढुङ्गो छ नि जुन, यसको नि डेन्जर रहस्य छ के गाइज। यहीसम्म हो है, खासै अहिले के विकसित छैन होइन, त्यति चर्चितमा छैन, तर म चाहिँ चर्चितमा लिन चाहन्छु। हाम्रो जुन यो मन्दिर छ गुप्तेश्वर, यसलाई चाहिँ म अझ भाइरल गराउन चाहन्छु कि हाम्रो गुफा कस्तो छ हेर्नुहोस्, म कस्तो देखाउँछु हाम्रो गुफामा कस्तो कस्तो छ भन्ने। खतरा छ कि हाम्रोमा पब्लिक नभएर हो, नत्र चाहिँ एउटा पर्यटक स्थल पनि हो कि। सो हजुरहरू पनि आउन मिल्छ है, मेरो गाउँको बाटो त थाहा होला म हिँडिराखेको है। सो गाइज हेर्नु, हाम्रो चाहिँ यहाँ पानी कहिल्यै पनि सुक्दैन कि, यहाँको पानी चाहिँ त्यस्तो हो कि। टक्क सातवटा गाईको मुखबाट पानी चुहेको छ है, सर देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अहिले बनाएको है, टाँसेको, तर जे होस् ढुङ्गोको कस्तो छ हेर्नुहोस् न, भगवान्को आकारको जस्तो हुनुहुन्छ नि त। सो त्यहाँ त्यस्तो बनाइदिनु भएको छ होइन, मूर्ति जस्तै। त्यहाँ फेरि पानी छ माथि है, माथि। ल गाइस यो चाहिँ यति वर्ष पुरानो हो नि, लगभग हाम्रो बुढाबाजेको पाराको हो कि यो भित्र हेर्नुहोस् त कति ठुलो छ है। यहाँ यो यहाँको ठुलो भूकम्पको कारणले गर्दाखेरि एकचोटि वैशाख 12 गते भूकम्प आएको थियो 2072 सालमा होला समथिङ है, खासै याद भएन, वैशाख 12 मात्र याद भयो होइन।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
तर यो चाहिँ त्यति बेलाको हो कि, अहिले चाहिँ यो मात्र टक्क ढुङ्गो मात्र गएको होइन, यहाँ चाहिँ गुफा छ होइन, गुफालाई केही नभएको क्या, ठ्याक्कै यो ढुङ्गो मात्र निस्केको क्या, गिराउनु मात्र थियो कि यहाँ। तर अहिले चाहिँ टक्क देखिएछ है। त्यहाँभित्र फेरि यस्तो गुफा छ नि, म देखाउँछु हजुरहरूलाई, हेरिराख्नुहोस् ल। सो गाइज अहिले चाहिँ म एक्लै थिएँ होइन, मैले साथीलाई बोलाउँदैछु, साथी आउँछ होइन, अनि त्यसपछि चाहिँ भेटाउँछु है कुन साथी भेटिन्छ भनेर। थम्बनेलमा देख्नुभएको होला है को आउँदैछ। सो हामी दुईजना भएर यसो मन्दिरमा घुम्ने है। Okay, let's go. Sir यहाँ सिँढी पनि हालिदिनु भएको छ होइन, सर देख्न सक्नुहुन्छ है। यहाँबाट छ बाटो त राम्रै छ होइन, बाटो चाहिँ सक्क सिँढी सिँढी बनाएर है मन्दिरमा जाने एउटा बाटो बनाइदिनु भएको छ है, देख्न सक्नुहुन्छ। सो गाइज एक्लै थिएँ, साथमा अब मेरो सन्तोष भाइ आउँदैछ, ल देख्न सक्नुहुन्छ। Welcome back. अनि यो चाहिँ मेरो दोस्त गाउँको होइन,
हेलो गाइस, सबैजना ठिक हुनुहुन्छ होला नि?
सन्तोष। या सो गाइज हामी चाहिँ जाँदै हो होइन, यो बाटो छ टक्क सिँढी सिँढीमा देख्न सक्नुहुन्छ होइन।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अहिले चाहिँ होइन खुल्ला छैन, किनकि अब हाम्रो यो जुन अब माघे सङ्क्रान्ति यस्तो यस्तो जुन हुन्छ नि पूजा गर्ने त्यो दिनमा चाहिँ खुल्ला हुन्छ है। यहाँ निस्किन्छ कि अहिले म देखाउँछु हजुरहरूलाई यहाँको गुफा कस्तो छ भनेर। यहाँबाट निस्किने ठाउँ छ है, सर यहाँ देख्न सक्नुहुन्छ होइन।
शिवरात्रि
शिवरात्रिमा पनि हामीले यहाँ खुल्ला हुन्छ, शिवजीको हो नि त। सो यहाँबाट पनि ढोका छ है, यहाँबाट पनि जान मिल्छ, तर गुफामा हो है। तर म माथिबाट मेन होलबाट हजुरलाई देखाउने छु है। ओके, ढुक्क छिर्दिने कि बुझेस् नि। त्यहाँ फेरि यस्तो डर लाउँदो छ नि गाइस, झ्याप्पा कोही छिर्न सक्दैन हो कि होइन बात?
त्यहाँ त छिर्नुहुन्न।
छिर्ने हो तर देखाउँछु कस्तो छ होइन। गुफा गुफा हो क्या, डेन्जर गुफा है। अनि उहाँ माथि पनि छ फेरि एउटा खतरा खाले ढुङ्गा, यस्तो ढुङ्गा कि त्यसबाट बाजा बज्छ कि हजुरको,
दमा ट्याङ्कको
दमा ट्याङ्को यस्तो है। अब सानो सानो यस्तो त हुने कुरो भएन है। भित्रभित्र त्यो भित्र चाहिँ त्यो एउटा गुफा छ त्यहाँ पनि है, त्यहाँ चाहिँ अझसम्म छिर्यो होइन, किनकि अब डर लाग्यो सिधा भन्दा होइन, नत्र आजसम्म छिरिन्थ्यो होला होइन।
बस
यहाँ चाहिँ छिरिराखेको सानोमा होइन, पूजासुजा हुँदाखेरि है। अहिले चाहिँ खासै छैन है।
होइन, त्यहाँभित्र गएपछि अड्किन्छन् कि
अनि त्यहाँ फेरि कस्तो खालको हो भने पाप नगरेको जुन अब स्वच्छ भक्त छ नि त्यो मात्र भित्र छिर्न सक्छ, अरू चाहिँ झ्याप्पा भित्र छिर्न सक्दैन कि।
होइन,
यदि पाप गरेछ भने चाहिँ जति नै पातलो होस् त्यो छिर्न सक्दैन, यदि मन सफा छ भने चाहिँ जस्तो मोटो भए पनि जस्तै हाम्रो साथमा हुनुहुन्छ। यो देख्नुभएको छ टिका, टिकालाई पनि ठुक्क उसको नाम चाहिँ निर्दोष, सो ऊ पनि छिर्न सक्छन् भने अब सोच्नु, अब पाप गरेको चाहिँ म जस्तो पनि छिर्न सक्दैन फेरि।
छिराउँछ।
सो गाइज ल देख्न सक्नुहुन्छ है, यो चाहिँ अहिलेको नयाँ मन्दिर हो होइन, अहिले नयाँ बनाएको मन्दिर हो
भोलेनाथको मन्दिर।
गाइज। गुप्तेश्वर महाशिवालय मन्दिर भनेर चिन्ने गरिन्छ यो ठाउँलाई। देख्न सक्नुहुन्छ बाहिर दुईटा नन्दी अनि भित्र चाहिँ हाम्रो शिवजी। ल गाइज यो चाहिँ मेन हो कि मेन शिवलिङ्ग। यो चाहिँ आफै यस्तै पहिल्यैबाट यस्तै थियो कि गाइज, जुन देख्न सक्नुहुन्छ यो आफै बनेको, यो आकार आकृति चाहिँ हामीले बनाएको है, नत्र चाहिँ यो सबै आफै बनेको थियो है, यस्तै बनेको यहाँ भेटियो है, त्यही भएर हामीले यहाँ मन्दिर बनाइदिएको। देख्न सक्नुहुन्छ यहाँ दुईटा नन्दी पनि हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सबै शिवजीको पोस्टरहरू पनि टाँसिएको छ है। यहाँ चाहिँ एउटा यस्तो शिवजीकै शिवलिङ्गै बनेको एउटा ढुङ्गा थियो, त्यसैलाई हल्का अझ राम्रो बनाइदिएर हो कि। हेर्नु न गाइज, जहाँ मैले अघि ढुङ्गाको भनेको थिएँ नि, यहाँबाट हो कि जाने, जहाँ बाजा बज्ने ढुङ्गा भनेको थिएँ नि, यो बाटो जाने झ्याप्पा कोही जान्दैनन् गाइज। फेरि त्यहाँ त्यस्तो एरिया है, डर लाग्छ क्या सबैलाई। किन किन सानैदेखि अब त्यहाँ कसैले नजाऊ भने है, हजुरहरूको फेरि डिमान्ड र भनेअनुसारको मेरो भयो भने चाहिँ हजुरहरूले भनेअनुसार म त्यहाँ जान सक्छु। सो हजुरहरूले मेरो कम्प्लिट गरिदिनु भयो भने, जुन मैले यो कम्प्लिट गर्न लागेको छु, जुन मैले भ्लग होइन।
साथ दिनुहोस्।
ल गाइज यो पुरानो मन्दिर होइन, देख्न सक्नुहुन्छ हाम्रो है गाउँको गुप्तेश्वर मन्दिर बोर्ले खोलामा भएको। ल देख्न सक्नुहुन्छ नि मन्दिरहरू। यो चाहिँ मूर्ति हो है, ल हेर्नुहोस् को। सो गाइज अब हामी चाहिँ है गुफाभित्र छिर्न आँटेको है। सन्तोष ढुक्क हो नि होइन?
हजुर ढुक्क हो जस्तै यार।
धेरै भयो है, यहाँ डर लाग्छ कि राख्दैन।
तर फर्स्टमा तिमी नै जानुपर्छ भाइ,
हम मालूम है तेरे बाप को मत सिखा।
किन नि,
तिमी जानुपर्छ, म त यहाँभित्र त छिर्दिनँ कि सुरुमा।
किन ए छिर्न किन नि
भयो भयो यार। तिमी जाऊ,
200 रुपए
डराइ।
छिर्नुपर्छ कि
दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
ल ओम भगवते वासुदेवाय नमः,
ओम नमः शिवाय ओम।
जय शम्भो होइन। ए चप्पल बाहिर, सरी सरी सरी, यो बाहिर राख। यहाँ चाहिँ बाहिरै चप्पल खोल्नुपर्छ है, माथि नै राख्नुपर्ने, हामीले तलै लिएर आइयो होइन। सर देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइज होइन, कस्तो आकार हेर्नु न मन्दिरको भित्र हो यो सब के।
उता उता देख उता।
यो चाहिँ शिवको सर है।
ओ यहाँदेखि त पैसा सैसा पनि चढाउनु पर्ने रहेछ नि त।
के भाइ मसँग छ कि होइन, 5-10 छ, पैसा चढाउनु पर्छ है। 5 रुपियाँ तर अहिले काम लाग्यो कि, यो 5 रुपियाँ कहिले काम लाग्छ भन्दै थियो कि भाइले, अहिले काम लाग्यो मेरो। ओम नमः शिवाय।
ल मसँग 10 रुपियाँ छ,
आफैले हो क्या चढाउने। ल यहाँबाट हो अहिले देखिन्छ, देखाउँछु है कस्तो हो गुफा देख्नुभएको छ गाइस। ल हेर्नु, यो पानी कहिल्यै के कहिल्यै सुक्दैन, यो अलवेज यस्तै हो क्या हमेसा। यहाँबाट हो छिर्ने है, हेर्नु है गाइस।
तर अहिले त थोरै रहेछ कि पानी।
यो ऊ त्यो अघि मैले देखाएको थिएँ नि त ढोका, त यहाँ निस्किन्छ कि त्यो ढोकाबाट सर भित्र सिँढी बनाइदिनु भयो अन्त टक्क मिल्छ भित्र आउनलाई भनेर है। सर र हाम्रो सन्तोषले पनि चढाइदिनु भयो, माग्नुभयो कि। ल हिँड सन्तोष, अगाडि हिँड्छ,
अगाडि नै
परेन अब, नडराउ केही हुन्न, भगवान् हुनुहुन्छ, हामी त्यस्तो गलतले हिँड्ने होइन नि त होइन।
अनि
त्यही हो, मोबाइललाई केही नभइदियोस् प्रभु। यता त होइन र छिर्ने, त्यता त होइन कि, त्यता त निस्किने हो कि, यता त मेन चिजले देखाउने हो कि, त्यता त मिल्छ कि होइन?
यताबाट हो कि भाइ? अघि यताबाट आउनु मिल्छ क्या भाइ?
खोइ खोइ जाउँ त जाउँ।
यता देखाउनु हनुमान
यो चाहिँ बाटो हो है, बाटै बनाउनु भएको रहेछ सिँढी है।
यता देखाउँछ के हो
यहाँ केही छैन, यो यता त बाटो बनाउन खोज्नु भएको रहेछ तर मिलेन, टक्क सिँढी त्यहाँ छ नि त। यहाँबाट भित्रबाट एउटा बाटो बनाउन खोज्नु भएको थियो है, तर यहाँ चाहिँ मिलेन होइन।
त्यहाँबाट?
ए कसम, यहाँको माथिको हेर्नु न आम्मामा कस्तो हो। ल हेर्नु गाइस, हाम्रो मन्दिरको यो कस्तो हो हेर्दा पनि यो कस्तो हजुरले के दियो जस्तो देख्नुभयो गाइस, कमेन्ट गर्नु ल।
अब यहाँबाट छिर्दिने भित्र भाइ।
ढुङ्गा पनि कस्तो आकारको छ हेर्नु न,
यता हेर न, यता यसलाई हेर के।
त्यही भन्नु गाईको थुन जस्तो छ क्या है।
अनि
सर हिँड्ने होइन अगाडि,
यताबाट जाने कि होइन?
अघि हिँड ल हिँड ल। ल गाइस, पछि पछि चाहिँ म आउँदैछु है। यहाँ पानी देख्न सक्नुहुन्छ, यो पानी त अब सधैँ चाहिँ यस्तै जल, हाम्रो गाउँको गुप्तेश्वर महादेवको जल।
यो जल हो कि।
ल गाइस, यहाँ चाहिँ हाम्रो साथी डराएर चाहिँ मै जानु पर्ने भयो फर्स्टमा है। गाइस मैले फेरि यो हाम्रो मन्दिरको लागि हो कि, किनकि हाम्रो मन्दिर पनि यस्तो छ, यस्तो भाइरल बनाउनु पऱ्यो कि हाम्रो मन्दिरमा पनि, हो कि होइन?
अनि
होइन कस्तो कस्तो भाइरल हुन्छ यो त, हाम्रो त खतरा हो कि। ल हेर्नु न यस्तो हो। र यहाँको ढुङ्गाको आकार हेर्नु न कस्तो कस्तो आकारको छ। ल हेर्नु यो कस्तो जस्तो देख्छ उसले सन्तोषले।
यो त पुरै कैलाश पर्वत जस्तो देख्छु कि मलाई।
अँ कैलाश पर्वत अरे यो के हो, कतला उ त्यो के सर्पको जुन हुन्छ नि, सर्पहरूको त्यो माछाको हो कि सर्पको हुन्छ नि त्यो टक्क डाम के, त्यस्तै त्यस्तै छ नि होइन।
अनि के के
ल हेर्नु न यो गाईको थुनबाट पानी टक्क कस्तो तप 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 चुहिरहेको देख्न सक्नुहुन्छ गाइस। यहाँ लाइटको व्यवस्था पनि गर्नुभएको छ है। ल हेर्नु गाइस, आमामा गाईको थुनबाट ल हेर्नु सर, हाम्रो मन्दिर जुन गुप्तेश्वर भनेर चिन्ने गरिन्छ, गुप्तेश्वर मन्दिर होइन। हेर्नु ल कस्तो पानी देख्न सक्नुहुन्छ गाइस। सक्नुहुन्छ शिवलिङ्गबाट टक्क माथि चाहिँ यो पानी टक्क तँचु हुन्छ क्या, त्यही त्यहीँनिर शिवलिङ्गनिर सर। र यो चाहिँ गाईको थुन भन् जस्तो मान्ने गरिन्छ हामीले होइन, जुन देख्नुभएको छ हेर्नु न, यो आफै बनेको कि हेर्दाखेरि पनि कस्तो देख्नुभएको छ घरिघरि। यस्तै हेर्दा त मगरमच्छ जस्तो देखिँदो रहेछ क्या। यो पानी भएन, यो पानी झरेर सर यहाँ पर्छ कि हेर्ने कस्तो यहीँ परिदिन्छ ठ्याक्कै।
कहाँबाट हेरेको हेर्नुहोस्।
त कुर्नु पर्छ कि कति बेर पछि आउँछ है। यहाँ देख्न सक्नुहुन्छ यहाँ मुनि गाइस, यहाँ मुनि हेर्नु है, मैले मोबाइल डुबाइदिन्छु कस्तो हुन्छ हेर्नु है गाइस।
यो त खतरनाक हुन्छ।
आइफोन भनेर पानीमा त हालिदिएँ यार, यो जिङ बाहिर गएपछि हुन्छ है। यो हो जुन मैले गुफा भनेको थिएँ नि हजुरहरूलाई, यदि कुनै पाप गरेको छ भने यहाँबाट छिर्नै सक्दैन कि त्यस्तो हो। अहिले चाहिँ सानो हो कि के हो, हामी नै छिर्न नसकौँला। ट्राई गरिन्छ गाइस। म अगाडि जानुपर्छ कि फेरि त्यसको लागि।
तिमी छिर्दैनौ यहाँ।
गाइस छिरिन्न, छिर्न छिरिन्छ, सानो रहेछ यार, डेन्जर सानो रहेछ यार।
डेन्जर सानो छ कि हामी छिर्यो त्यही सानोमा मन्त्र छिर्ने
साना त छिरिए थियो त यार, सानो अहिले कोसिस गर्ने अन्त भाइ केही त्यहाँभित्रको देख्न सक्नुहुन्छ गाइस।
भएर अड्कियो भने त केटी है।
अड्किन त अड्किन्न, मलाई त्यति विश्वास त छ। सर र जुन भित्र देख्न सक्नुभएको छ गाइस, यहाँभित्र परिसक्यो त पानी टक्क सर र यहाँ गाइस। के पनि पाप्छ लाइज।
छिर्छौ।
अँ
चीटिंग करता है तू।
मेरो साथमा भएको सामान राख, म छिर्छु क्या है। भिजे केही गऱ्यो भने त होइन। सो साथमा भएको सामान निकालेर म भित्र छिर्ने कोसिस गर्छु गाइस। त आउँछस् अनि किन गाइस?
म त आउँदिनँ।
गाइस देख्न सक्नुहुन्छ बिचमै अलिकति छिर्छु के गाइस। छिरे मलाई थाहा थियो, मलाई विश्वास छ नि त, किनकि मलाई पाप गरेको छैन। जय शिव शम्भो, ओम नमः शिवाय, ओम नमः शिवाय। ल गाइस, ल हेर्नु कस्तो पानी छ यहाँ, हेर्नु न। यो पानी कहिल्यै बन्द हुन्न कि। ल हेर्नु, यो गाईको थुन भयो है। हेर्नु पानी यहाँको तर जुन चुहिरहेको नि, यो कहिल्यै पनि होइन कि, यो अलवेज हुन्छ कि, आउनु परेन। ओ गाइस, ल बाप्स आऊ के बाप्स, ढुक्क
यता देखाउन म छिर्न सक्छु नि।
ढुक्क छिर्न सकिन्छ कि। हात छिरा पहिला, एउटा हात छिरा होइन हो, अनि टाउको छिरा, टाउको छिरा हो, टाउको छिरो नि होइन, निस्किस् नि। त्यो हातलाई हल्का हल्का बङ्गाई बङ्गाई शरीर पनि लिँदै गर अगाडि अगाडि खिची खिची आइज क्या। त्यो नाक जसतिर आउनुपर्छ कि हामी यहाँ आउँदा छिरिस् नि। यस, हामी केही पाप गरेको होइन कि। ओए जय शम्भुको त ट्याटु नै छ त बाप। मैले पनि ट्याटु हान्नु भनेको थिएँ बाहिरको जाँदाखेरि अप्ठ्यारो हुन्छ। ल गाइज, यो त हेर्नु यहाँ गाइज, ल हेर्नु, उठ्न पनि सकिन्छ फेरि, त्यति सानो थियो नि छिर्न नसकेको, भिज्न चाहिँ हामी भिजिएछ होइन, तर हेर्नु उठ्न पनि सकिन्छ क्या।
जय शम्भो।
ल हेर्नु, यत्रो छ कि गुफाभित्र हामी उठ्न पनि सकिएन। ल हो कि होइन? ल बाप्स कति खुसी लाग्यो मलाई यो त्यहाँबाट छिरेपछि छुट्टै खुसी लाग्यो कि बाबु होइन, साँच्चै मैले ढाँटेको होइन कि भाइ होइन।
आनन्दले होइन। अनि
अघि मैले छिर्न सक्छु कि सक्दिनँ जस्तो भइरहेको थियो, छिरेपछि मलाई कस्तो छुट्टै खुसी लाग्यो कि मलाई।
तर डेन्जर के म त छिर्नै सक्दैन जस्तो मानेको थिएँ सुरुमा त, स्टार्टमा त।
मलाई ढुक्क लागेको थियो त। ल हेर्नु न पानी कस्तो छ कि अमेजिङ तरिकाको छ कि। ल हेर्नु न, ल हेर्नु यहाँबाट हो कि निस्किने अनि सर देख्न सक्नुहुन्छ है, यो माथिको पनि है। ल हेर्नु यो कस्तो हुन्छ यहाँ, ल हेर्नु गाइस, ल हाम्रो साथमा सन्तोष हुनुहुन्छ। सन्तोषले के भन्न चाहनुहुन्छ यो मन्दिरको बारेमा? के डिटेल्स दिनुहोस् हाम्रो दर्शकहरूलाई, यहाँ आउनलाई के भन्न चाहनुहुन्छ हजुर?
होइन
यहाँको कस्तो छ त यहाँको?
यहाँको अब यता देखाउनुहोस्।
ल भन्नुहोस् न।
अब यहाँको हेर्दाखेरि चाहिँ पक्का पक्की नै पुरै ब्रह्माण्ड जस्तो देखे जस्तो हुन्छ होइन हेर्दाखेरि चाहिँ, तर ठिक छ, हेर्दाखेरि मजा आउँछ। यो मन्दिर भनेको एउटा साक्षात् स्वर्ग हो के, साक्षात् स्वर्ग हो। यो मन्दिरमा चाहिँ हामी आएपछि चाहिँ हामीले हरेक त्यो ब्रह्माण्डको हरेक प्रमाणहरू हामीले चाहिँ यहाँ चाहिँ पाउन सकिन्छ कि।
ओम नमो भगवते वासुदेवाय नमः।
त्यस्तो लाग्यो कि मलाई बासमा क्या।
गाइज ल हेर्नु न, यहाँ चाहिँ मेन चाहिँ शिवजीको होइन, जुन हाम्रो के अरे टाउको माथि ऊ हुन्छ नि त सतीको, त्यसरी नै पानी टप्केको यहाँ हो कि। हेर्नु न कस्तो अमेजिङ छ कि, टक्क यो गाईको थुनबाट आए जस्तो है। यहाँ देख्न सक्नुहुन्छ यसरी पानी चुहिरहेको छ है, सर यहीँ परिदिन्छ कि। अनि यहाँ टक्क चुचुरो है, यो भगवान् शिवजीको भनेर हामीले मानिएको हो है। ल हेर्नु न यहाँको कस्तो आकार हेर्नुहोस्, यो आफै यस्तो हुनु भनेको त छुट्टै हो यहाँ त नि होइन। मोबाइल हाल्दा कस्तो हुन्छ है
यता देखाउ त, यहाँ देखाउ त।
पहन यो साइडको। ल गाइज पानीभित्र गरिदिइराखेको मैले फेरि।
खोज्दा भन्नु नि त
सो गाइज अब हामी चाहिँ यहाँबाट जानुपर्ने हो है। यहाँ देख्न सक्नुहुन्छ है सर है, यति ठुलो तारको पनि हामीले व्यवस्था त गरिएको छ, लाइट पनि छ होइन, देख्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् न, यहाँ पनि त्यस्तै छ। ल यो आकार हेर्नुहोस् न, यो आकार कस्तो हो। ओम नमः शिवाय। उता फेरि ऊ आकार देखिरहेको मैले यार, शिवलिङ्ग टक्क हेर्न आमामा है, टक्क पानीभित्र होइन, हेर्न यो पानी भयो होइन सर, यो पानीमा टक्क यो बिचमा होइन। यो के यो भिडियो चाहिँ यति भाइरल गरिदिन पर्यो हाम्रो है, भाइरल है, सबले सेयर गरिदिनु होला है।
यता माथि देखाउ बाब, त्यता
ल हेर्नु गाइज, ल गाइज हामी चाहिँ अब यहाँबाट जान लागेको है। आमामामा। ल ल जाऊँ, भयो ल जाऊँ।
लो लो
पानी चढाइदिएको कि खै यता यस्तो अप्ठ्यारो हो कि फेरि गाइस है, ढिक्क हिँड्न मिल्दैन यहाँ चाहिँ, मिल्न मिल्छ ठोकिन्छ कि भन्न पर्ने फेरि। सबै हेर्न ढुङ्गा पनि कस्तो छ, यसले त ट्याक्ला नै रगतै निकालिदिन्छ नि त। फेरि यस्तो खतरा के हेर्नु न, उठ्दाखेरि पनि केही हुन्न है।
यता देखाउ त बाब।
ल जाने चाहिँ यही हामी जुन बाटो आएको थियौँ त्यो बाटो चाहिँ फर्केर होइन चाहिँ हामी आएको त यता आइयो नि त, हामी जाने चाहिँ यता है, यहाँबाट छिरेर हो सर र त्यहाँ निस्किन्छ होइन। ल गाइस हेर्नु न, यो चाहिँ सुत्नै पर्ने रहेछ गाइस। ल गाइस सुतेरै पूजा पर्ने रहेछ, अघि जसरी आइयो त्यस्तरी चाहिँ होइन है। सो अब यता चाहिँ कता यता उक्लिने होइन, यता माथि होइन उक्लिने, माथि होइन तलै हो। माथि
तलै हो बाब।
ओके। चिसो त सबै यस्तो जाडोमा चिसो न चिसो अझ सब भिजियो। ल गाइस फाइनल्ली हामी एकातिर छिरेर अर्कोतिर आइयो।
यार कसरी हुन्छ नि यार।
पहाडमा आऊ बाप्स, तिमी आऊ, त्यस्ता नै आऊ, राम्रो स्याउ म पहिला निस्किन्छु। नाचकल बान्नु त्यान्नु भन्थ्यो ठुलोले। आयो आऊ आऊ, अझै तल जाऊ, तल ल, तल आऊ त, तल आऊ ल।
ल आयो नि होइन? ल तिम्रो टोपी साथमा छ? यो टोपी
टोपी मैसँग छ।
ल ल ल ल ल फाइनल्ली गाइज हामी चाहिँ गुफा छिरेर आइयो होइन। बिहानै आएको हो सर, किनकि चोखो मन भएर आउनुपर्छ नि त, त्यही भएर बिहानै आएर टक्क चोखो गरेर होइन पूजासुजा गरेर, पूजा भन्नाले नि है यहाँको मेन चिज देखाएको मैले होइन, हल्का पूजा नै गरेँ।
खै त यार व्यवसाय पुरै बिजी
सो
नजाम नजाम।
गाइज लास्ट हेर्नु लिछ्रिप्पै भयो कि ए सब भिजे यी त सब भिजे। अब सक्स त अब खोल्टी हालेर उता पुछेर लाउनुपर्छ है।
लु भ्याप्स
ल त thank you. ल यार कस्तो चप्पल छ यार दोस्त यार।
हो र
अँ यार ल गाइज लिछ्रिप्पै त भयो यो जाडोमा। बाप्स के भन्न चाहन्छौ?
म
गाह्रो पिरो नभन, अब छिर्यो के अरे चिसो भयो यो जाडोमा मैले छिराएँ। यो चाहिँ हामीलाई शिवजीले आज यता आऊ भनेर हामीलाई भेट्नको लागि हो के, बुझ्यौ नि? यो लेखा यत्तिकै लेखेको हुन्न के, लेखा हो कि यो।
होइन, अँ त्यो लेखा हो।
सो जय शिव शम्भो, ओम नमः शिवाय।
शम्भो, ओम नमः शिवाय।
जाडो भयो गाइज त। सो गाइज है अब चाहिँ हामी यहाँबाट हिँडेको है, चिसो चिसो भयो है, सबै भिजे। डेन्जर पातालो देखियो मलाई, म
के भन्नु भ्याप्स?
पातालो देखियो मलाई।
अँ
सर्रै हाम्रो गाउँको मन्दिर हेर्नु कस्तो दामी छ नि है।
सो आजको लागि यति नै है, अब नेक्स्ट भिडियोमा भेटौँ ल।
अनि।
Thanks for watching.